साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
सरकारले जेनजी प्रदर्शनका क्रममा घाइते भएका व्यक्तिको उपचारका लागि काठमाडौँ र उपत्यका बाहिर जेनजी क्लिनिक सञ्चालन गर्ने भएको छ। सम्झौता गरेर वर्षौंसम्म निर्माण नगरिएका 234 सडक र पुलका तोडिने भएका छन्। सडक विभाग अन्तर्गत संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय मातहतका सडक डिभिजन कार्यालय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बाक्लो प्रहरी घेरामा राखेर उच्च सुरक्षासहित कार्यक्रम स्थलदेखि घरसम्म लगिएको छ। निवर्तमान परराष्ट्र मन्त्री समेत रहेकी कंग्रेस नेत्री आर्जु राणा देउवाले युलेन्स स्कुलको व्यवस्थापन समितिको अध्यक्ष पदबाट राजीनामा दिएकी छन्। साकेला गाउँपालिकाले दशैं, तिहार, नेपाल सम्बत तथा छठ पर्वको अवसर पारेर आयोजना गरेको सामाजिक सुरक्षा भत्ता वितरण शिविरमा 582 जना लाभग्राहीले सेवा लिएका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गतको खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले चाडपर्वलाई लक्षित गरी देशव्यापी रूपमा सञ्चालन गरेको विशेष निरीक्षण तथा अनुगमन खाद्य व्यवसायमाथि कारवाही प्रक्रिया अगाडि बढाएको छ। इरानसँग गरिएको आणविक सम्झौतामा अपेक्षित प्रगति नदेखिएको भन्दै संयुक्त राष्ट्र संघले एक दशकपछि पुनः प्रतिबन्ध लगाउने तयारी गरेको छ। चीनले शनिबार बिहान आफ्नो नयाँ भू उपग्रह फेङ्युन 308 अन्तरिक्षमा सफलतापूर्वक प्रक्षेपण गरेको छ। पाकिस्तानको पन्जाब प्रान्तमा मनसुनी बाढीबाट 42 लाख भन्दा बढी मानिसहरू प्रभावित हुनुका साथै दक्षिणी जिल्लामा धेरै असर पारेको संयुक्त राष्ट्रसंघीय मानवीय मामिला समन्वय कार्यालयले जनाएको छ। चालु महिनामा पश्चिमी रुसमा विषाक्त मदिराको सेवनबाट मृत्यु हुनेको संख्या 25 पुगेको अनुसन्धानकर्ताले शनिबार बताएका छन्। थाइल्याण्डमा हुने AFC U17 महिला एसियन कप छनौट खेल्ने नेपाली टिमको घोषणा गरिएको छ। शनिबार अखिल नेपाल फुटबल संघ एन्फाले नेपालको U17 महिला टिमको घोषणा गरेको हो।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।